सुन्दर शान्ति ठाउँ होइन, यो जस्तो पिस ठाउँ कहीँ छैन। सो त्यही हो, यो पिस ठाउँ चाहिँ रोजे आज हामीले होइन। सो त्यही हो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामीले आउटडोर कुकिङ गर्नेछौँ। त्यो कुकिङमा चाहिँ के हुन्छ भने चाहिँ हामीले आज हार्डवर्किङ गर्दैनौँ होइन। अब भोलिको दिनमा हुनसक्छ, अब न्यू रिसर्चमा पनि हामी आइरहेको छौँ। अब फर्दरको भ्लगहरू यतैतिर सुट हुन्छ र त्यही कारणले आज हामी आउटडोर कुकिङमा चाहिँ रायो साग र सुँगुरको मासु बनाएर खानेछौँ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला। The vlog of extreme Bagdoura, रायो साग र सुँगुरको मासुको मुकब्याङ। ओके साथीहरू, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर इन्जोय गर्नु होला है त। सो यो लोकेसन हुनेछ आजको हाम्रो डे आउट होइन। आजको आउटडोर हाम्रो चाहिँ यो लोकेसन हुनेछ। यो लोकेसन पनि बेस्ट हाम्रो चराचुरुङ्गीहरूले पनि ओभर साथ दिन्छ क्या, यस्तो दामी सोलुट। यतादेखि चाहिँ दामी खोला मजाको निलै छ है। अनि यतिखेर यो सिजनमा चाहिँ यो खोलामा चाहिँ एकदम रमाइलो क्या। यो चाहिँ सिजनको खोला मात्रै हो, बर्खे जस्तै। अनि यो चाहिँ अब केही दिनमा सुक्नु आँटेको छ है। र आज हामीले चाहिँ यहाँनिर यो एरियामा टक्क बसेर चाहिँ मजाले रमाइलो गर्नेछौँ। ल साथीहरू, आजको हाम्रो आउटडोरमा चाहिँ हामीले यो चिजहरू चाहिँ लिएको छौँ होइन। यो चिजहरूलाई चाहिँ टक्क अब हामी कुक गर्न आँटेको छौँ र हेर्दा पनि कस्तो मजाको ठाउँ छ। हाम्रो कुक पोइन्ट यो हुनेछ है। अब आगो लाएर चाहिँ चट्ट गर्नुपर्छ। अनि त्यो चाहिँ हुन्छ नि मजाको केप टाइपको, पानी पनि त्यस्तै हरियो, आमामा रमाइलो। यताहरू त्यस्तै रमाइलो छ। अब यसलाई हामीले चट्टै सुरु गर्दैछौँ है त। अब डन। यसमा दाउरा फाटिएको अलिक छैन।
रिबन पनि होइन रहेछ। तार त अनि महँगो भयो नि त भाइ टेबल बनाएको तैँले रेडी?
यो चाहिँ हामीले होइन वाल टेबल बनाइदिएको छौँ, वाल डाइनिङ टेबल है। अब त्यही पनि अब मजाको ब्याकग्राउन्ड छ उता च्याट्ट परेको निलो खोलामा। अहिले हाम्रो चाहिँ dining table is totally ready है। यहाँ आज हामीले लेआउट गरेर चाहिँ खानेछौँ हामी वरिपरि बसेर। दामी हुने भयो आज यार, अङ्गुरको मासुमा पल्केर है। चलन। चलन। फुरफुर भएको छ क्या। ल साथीहरू, यो चाहिँ आँखा तेज बनाउने आज चाहिँ हामीले टन्नै लिएर आएको छौँ। यसलाई चाहिँ हामीले फेरि यो खोलामा धुने फेरि। मजाको खोलामा आयो, अर्ग्यानिक खोलामा अर्ग्यानिक साग धुँदा फेरि कस्तो दामी हुन्छ जस्तो फेरि है। त्यसको टेस्टै अलगै दिन्छ क्या चिसो पानीले फेरि।
ल अहिले चाहिँ यो साग चाहिँ होइन दामी वास भइसकेको छ खोलामा। अब यसलाई टक्क लाउनुपर्छ त्यहाँनिर हाम्रो बनिरहेको मासुमा है। अब पालो आएको छ हाम्रो सागको होइन। यहाँ चाहिँ अलिक धेर भयो होइन, यहाँ आधी निकालेको छौँ, निकालेर फेरि एकछिनमा अब हाल्नेछौँ। तरिका चाहिँ यस्तो हो, यसरी भाँचेर चाहिँ टक्क लाउँदाखेरि चाहिँ यस्तो दामी मिठो हुन्छ। केटाहरूको माउथ वाटरिङ भइसकेको छ है।
पानी
हाम्रो जङ्गली टेबल चाहिँ होइन यस्तो छ साथीहरू। यहाँनिर अब हामीले लेआउट गर्नुपर्ने छ। हामीले खानाहरू पकाइसकेको छौँ अब है। यहाँ हाम्रो डेकोरेसनको कार्यक्रम चलिरहेछ। डेकोरेसन चाहिँ मेरो लागि चाहिँ म एकदम इम्पोर्टेन्ट मान्छु। बिना डेकोरेसन खानु पनि मजा आउँदैन होइन। सुँगुरको मासुमा पल्किनेहरूको लागि चाहिँ यो चाहिँ स्पेसल छ है आजको भिडियो चाहिँ है। हाल्न त्यो त यहाँ हाल्ने त हो। ओके ल साथीहरू, अब चाहिँ हाम्रो डिस यहाँ टोटली नै रेडी भयो। हामीले लेआउट गर्दैछौँ। लेआउट गरेर अब च्याट्टसँगले छिटो छिटो केटाहरूको माउथ वाटरिङ भइसकेको छ है। साथीहरू चाहिँ फुल्ली डेकोरेसनको साथमा चाहिँ हाम्रो भात, सलाद र सुँगुरको मासु र साग रेडी भएको छ है। अब चाहिँ यसलाई मजाले हाँस गर्ने बेला भएको छ है साथीहरू। गरेपछि के हुन्छ भने केटाहरू तिमीहरूको फेरि उयो हुन्छ क्या।
मुखमा रियाल आउँछ।
अब चाहिँ हाम्रो टोटली नै रेडी भइसकेको छ होइन। वाइल्ड टेबलको होइन यो डाइनिङ टेबल पनि हामीले बनाइसकेको छौँ र त्यसको बाफुड चाहिँ तातो तातो खानुपर्ने हुन्छ, किनभने भोक पनि लागिरहेछ है। आज चाहिँ हाम्रो दुःख होइन, दुःख गर्ने खालको भिडियो बनाउन आज चाहिँ हल्का गयो। यो चाहिँ लाइक आउटडोरमा अलिकति लाइक पिकनिक टाइपको पनि गरियो। ओके साथीहरू, अब हामी यसलाई होइन थालमा बाँडेर सबजना बसेर खान्छौँ है। Let's see, Enjoy गर्दै गर्नु होला है त।
Yes. Yes.
Keep watching है साथीहरू।
लक्षणको आइमाई बुहारी जस्तो भन्छ होइन केटीले त।
लक्षणको
हो कस्तो तैँले त लक्षणको आइमै पो नि, लक्षणको आइमै हो। आइमे चाहिँ नभने भाइ, आइमे भन्नु हुँदैन बुझिस्।
हुन्छ।
बाबालाई
हाम्रो त भगवान्ले दिएको सम्पत्ति छ।
बाबालाई बनाइदिँदा हुन्छ।
ल अब चाहिँ यहाँनिर मजाले भान्सेपाटी भान्से लागिसक्यो।
लागिसक्यो।
भत्तरको भान्से केटाहरूले डह्रो लागेको छ जङ्गलमा। ल आमामा आज मजा आउने भयो सँग खाने।
अन्डा।
ल साथीहरू अब चाहिँ बस्यो है भान्से। ओ तेरि यहाँ झरेछ मेरो एउटा साग यार।
अब चाहिँ मजा आउँछ। सरी, जति पनि छ साथीहरू त्यहाँको खान सक्छ है। त्यहाँ छ भात, अझै उब्रेको भातहरू सक्दो दिने हो। ए झोल पनि छ त हो त्यहाँनिर यार, भान्से यार झोल लगाऊ यार। यहाँ राख्दैन, यहाँ राख्दै कि यहाँदेखि निकाल्दै झोल हाल्दै खानु मजाले स्वादले। ल आइज, सबले हात धोएन भने केटाहरू?
धोइसकेको दाजु।
पर्सनल हाइजिन चाहिँ राख्नुपर्छ है केटाहरू।
ल ल ओके।
मोटु भाइले हात धोएको छैन है साथीहरू आज।
धोको धोको धोको, यति सफा छ यार।
सबले हात धोएर आयो खोलामा, अघिदेखि त्यहाँ बसिरहेछ है।
थेत्तेरिका,
ल है,
आँखा साबुनले धोएको।
यो खालको झोल हालेर खाने हो केटा।
धोनी साबुनले धोएको,
ल उता हाल्दै त।
धोनी बाबा
ल खोइ त नि, हात छोटो भन्नु पनि पिरैछ क्या आम्मामामा यार।
हो। हात लामो भएको भए पो सजिलो हुन्थ्यो होइन नि?
अब उचाल्दा पनि थरर काम्दैछ त, के हो के छ र भात यहाँ धेर छ कि क्या हो केटा हो? भात सुँगुरको मासुमा चाहिँ कम्ती कम्ती दिनु है मोटुलाई।
हो, भात धेर छ नि त, त्यही भएर भात धेर छ कि भात।
ल ल ओके। र साथीहरू आजको हाम्रो स्पेसल गेस्ट है, आजको स्पेसल गेस्ट जसले चाहिँ मलाई धेरै हेल्प गरेको छ जे हरेक कुरामा भनौँ न होइन, सफ्टवेयरदेखि लिएर हार्डवेयर प्लस अब सबै कुरामा चाहिँ आज त्यो भाइ गेस्ट आएको छ। ड्यान ट्यान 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 है।
यस्तै मिठो छ है, बब्बाल बनाएछ भाइहरूले, हो क्या नि भाइ
अति
र
भन त।
चट्टी
एक्स्ट्रा होइन, बिहाइन्ड the सिनहरूमा plus every kind of हुन्छ नि, त्यसमा उसमा चाहिँ यो भाइले पनि धेरै सपोर्ट गरेको छ। यो भाइ त फेरि खतरा इन्जिनियर पनि हो होइन,
है
सफ्टवेयर इन्जिनियर हो। अनि यता हाम्रो सानो भाइ छ त्यहाँ। कस्तो भएछ केटाहरू आज?
बबाल भएछ, दामी
दामी भएको छ।
मिठो भएछ।
बनाएछ भाइहरूले।
आमा सुँगुरको मासुमा पल्केर ओइ है।
हातै काम हुँदैन।
इन्जोय इन्जोय केटाहरू इन्जोय।
हस् दाइ।
ओके दाइ।
ल साथीहरू आज जङ्गलमा है हाम्रो आउटडोरको यो पिकनिकको चाहिँ आजको सुरुवात चाहिँ हामीले गर्नु आँटेको छौँ यो सुँगुरको मासु र रायो सागको। ल ओके रेडी हो?
रेडी हो।
ल okay ready, 1 2 3 go.
हात छोटो हुनु पनि गाह्रै छ।
मजा। वाह। तेरिका है। ल थप पनि हाल्दैन त लु। ल आफै सर्भिङ है यहाँ त, सेल्फ। ल सेल्फै केटा हो,
यहीँ छ अगाडि।
आफै खाने निकाल्ने।
आफै निकाल्ने आफै खाने।
उता कति छिटो खाइसक्यो, यता दे यता, तैँले यता हाल्दे।
खोइ हो,
ए यसरी त कहाँ हुन्छ, खोइ हौ अँ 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 गरेर त भाइ।
देब्रे हातले भयो नि त दाइ, अनि अलिक अप्ठ्यारो भयो क्या।
ओके, आज धेरै रमाइलो भयो। र यसले चाहिँ यसको भाग लान्छ, जहिले पनि कराईमा खान्छस् भाइ।
हो,
तेरो बिहामा चाहिँ भाइ पानी पर्छ होला है, यता दल्छस् नि फेरि।
पर्दैन होला हौ दाइ।
खोलाबारी नै आउँछ होला हौ, के को पानी मात्र।
यस्तो हुने गरी कराईमा खाँदिनँ नि त, ठिक्क खान्छु म।
ओके, खाइ भाइ छिटो।
अब चाहिँ होइन।
त्यता फर्केर खान हौ,
ए
त्यो भर्खर बिहे गरेर ल्याएको बेहुली जति चाहिँ पछाडि फर्किन्छ त हौ।
यहाँ राखेर खान, यहाँ त्यहाँ होइन हौ, यहाँ राख्नु यहाँ। दामी, वाउ।
टमाटर हान्छस् अनि
खाँदैन।
खाना हो किन भयो त न्याके भयो।
कडक।
Solid solid.
एन्डिङमा चाहिँ कागती छ है मैले।
सकियो लु।
राति अलिक निन्द्रा लाग्दैन, यो प्याज पनि हान्नुपर्छ।
सात धेरै खोर्सानी खाइएछ यार आज त।
अहिले भने हामीले खाइ खुइ गरेर पनि हाम्रो यो टेबल चाहिँ उठाउनु बाँकी छ अब। र हाम्रो जति पनि थियो सरसफाइमा हामी लागिरहेका छौँ होइन। यो एरियामा कचडाहरू चाहिँ स्पेसली यो बगेको खोलामा चाहिँ प्लास्टिकहरू चाहिँ हामी राख्दैन छैनौँ होइन, किनभने प्लास्टिकहरू बगेर लगेर तल तल एकदम पोल्युसन गर्न सक्छ। र अब हामी खाइसकेपछि चाहिँ यहाँनिर ट्याक्क साफसफाइ गर्ने अनि त्यसको बादमा फेरि सामान पोको बनाएर हिँड्नेछौँ। अनि त्यही हो, अब अपकमिङ भ्लग पनि फेरि योभन्दा कडकै आउँछ होला। यसैको लागि आज हामी यहीँ रहेको थियौँ। अनि आजको त्यो नयाँ लोकेसन पनि जे होस् हामीले सेलेक्ट गरिसकेको छौँ। सो हेर्नु नछुटाउनु होला अगाडिको एपिसोड पनि। अब हामी सामान चाहिँ जानुको लागि चाहिँ एकदम रेडी हुँदैछ है त। अन्तिममा हाम्रो यहाँनिर चाहिँ होइन डिस्ट्रोय भइरहेछ। खासै हामीले त्यो पोल्युसनवाला खासै त्यो कचडावाला आइटमहरू त ल्याएको थिएनौँ, तर प्लास्टिकहरू चाहिँ अन्तिममा जलाइसकेको छौँ। यहाँ जलाएर हिँड्ने बेला भयो, सबजना तैनात छ केटाहरू। ओइ को हो टोइलेट गर्नु जाने चाहिँ?
गर्न होइन, सर्ट हान्न चाहिँ गएको।
ल तयारी भयो सबै जानुको लागि?
तयारी छौ?
तयारी भयो।
ल ओके, यहाँ पनि टकाटक भयो, यहाँ पनि एकदम जलिसकेको छ है साथीहरू। ल जाडो मौसम पनि निम्तिसकेको छ र हाम्रो यहाँ दुईवटा काम भइरहेछ होइन। एक त हाम्रो यहाँको एरिया क्लिनअप अनि अर्को हाम्रो बडीलाई हिटअप होइन।
हो।
उसलाई तिमीलाई त बस्नु जरुरी छैन हौ, ए बसोले अलरेडी तातो हुन्छ र, जाडो हुन्छ र?
तातो नि आनो। के को हुन्छ हौ बसले? किन हुँदैन, मान्छे पो त हो।
मोटरसाइकलमा जाडो नलाग्नु पर्ने हो नि।
म फलामको शरीर हो र, फलाम त चिसो हुन्छ।
अनि अस्ति त जाडो नै हुँदैन भन्थ्यो त।
शरीर कस्तो शरीर हो फेरि।
जिउ।
ल साथीहरू, ओके साथीहरू है, कस्तो लाग्यो यो भिडियो? यो भिडियोलाई चाहिँ अब यहाँ हामी अन्त्य गर्छौँ होइन। अब यसरी नै तपाईँहरू माया साथ सपोर्ट दिँदै जानु होला। यदि नयाँ हुन्छ भने चाहिँ प्लाट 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 सब्सक्राइब गरेर जानु होला होइन। ओके साथीहरू, यो भिडियोलाई यहाँ समाप्त गरौँ। Thank you for loving us, thank you for watching us है, thank you for joining us. See you and अर्को खालको भ्लग है त। ओके, बाई बाई है त।
Bye bye.
Bye bye.